जुन किसिमको चाहिँ हामीले घटनाहरू घटेको देख्छौँ नि, यो त पार्टीको तपाईँले घटना भन्नुभयो। यहाँ विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा गोली हान्दाखेरि गोली हानेर मान्छे मरेको घटनाहरू छन्, त्यो पनि मधेसमै है। यो मधेस कस्तो खालको प्रदेश बन्यो त भन्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने प्रदेशसम्म पुर्याउन सक्छ, उसको विचार के हो, उसको वाक शक्ति कति छ, सङ्गठन गर्न सक्ने क्षमता कति छ, यी कुराहरूले निर्धारण गर्छ नि। तर अबको राजनीतिक दलहरूका भनौँ न यो गणतन्त्रलाई चाहिँ नै अँगालेर अँगालो मारेर हिँडेकाहरूको जो भ्रष्टाचारवादीहरू छन्, यो देशलाई चुर्लुम्मै भ्रष्टाचारमा डुबाएर यो देशलाई चाहिँ नि पुरै के त भन्दाखेरि आन्तरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमै देश समाप्त पार्ने वादीहरू जो छन् उनीहरूको एउटै मकसद भनेको राज्यलाई समाप्त गर्ने। अस्ति भर्खर आएको सीके राउतको कुरा गर्नुहोस्, त्यस्तै गरेर रेशम चौधरीको कुरा गर्नुहोस्, यी सम्पूर्ण रूपबाट चाहिँ हिंसाबाट नै के भएका हुन् त उत्पादन भएका दलहरूले। त्यो त के त भन्दाखेरि त्यो हिंसा गर्ने मान्छे त गुन्डागर्दी नै गर्छ नि, त्यसको त जे रोपो त्यही फल्छ नि। पनि पाला आउँछ 104 वर्षसम्म मेरै वर्चस्व चल्छ भन्ने राणाले त यहाँ हिसाब किताब बुझाएर जानु पर्यो होइन, निर्वासनको जिन्दगी बिताउनु पर्यो, हो कि होइन?
तर सागर
पञ्चायत ढल्छ भन्ने कसैलाई पनि लागेको थिएन, पञ्चायत त ढल्यो, स्वयं राजाले आफ्नो गद्दी छोड्नुपर्ने अवस्था भयो। भनिसके पछाडि यिनीहरूको पनि त दिन त लामो त छैन नि त लिइसके। यहाँ देशको नागरिकता त्याग्नेहरूको चाहिँ भिड लागिसक्यो भने योभन्दा कति अन्धकारमा लान खोजिराख्नु भएको छ। अब एउटै काम त छ, त्यही देश कसैसँग विलय गर्ने वा देश बेचिदिने, त्यही भन्न खोज्नु भएको होला नि। नत्र भनेदेखि के चाहिँ राम्रो काम गर्नका लागि चाहिँ नि उद्धत गर्नु भएको छ र उहाँहरूको जय जयकार गर्ने, गुणगान गाउने, त्यो कुरालाई भन्नु पर्यो नि त। कुरालाई पनि भिडियोलाई पनि डिपफेक भनिन्छ। अनि त्यो कुरा चाहिँ नि प्रहरीले सम्पूर्ण रूपमा वा राज्यले सम्पूर्ण रूपमा राम्रो गरिदियो भनेर भनिदिनु पर्ने। अनि एउटा दुर्गा प्रसाईले चढाएको गाडीको कारणले चाहिँ यो सबै घटना भयो भनेर उसैलाई लगेर जोड्नु पर्ने कुरो चाहिँ न्यायसङ्गत होइन। हिजो पनि 2007 साल ल्याउनका लागि राजा र राजनीतिक दल र नेपाली जनता, नेपाली सेना सबै एक ठाउँमा आएर 2007 सालमा प्रजातन्त्र आएको थियो र देशले अर्को कोल्टे फेरेको थियो निरङ्कुशताबाट भने हिजो 2047 सालमा पनि राजा राजनीतिक दलहरूको बिचमा सम्झौता भएर यो देशले एक प्रकारको चाहिँ लय लिएको थियो, प्रजातान्त्रिक लय भने अहिले पनि केही बिग्रेको छैन। राजा र राजनीतिक दल र नेपाली सेना यो तिनवटा चिज मिलेर यो देशलाई स्थायित्वको बाटोतिर लिएर जानका लागि यदि हामीले ढिलो गऱ्यौँ, राजनीतिक दलहरूले ढिलो गरे भनेदेखि बढारिने त उनीहरू नै हुन्। जहाँसुकै जाँदाखेरि पनि केपी ओली हाई हाई भन्ने, हिजो केपी बा I love you भन्ने नारा लाग्थ्यो भने आज त केपी ओली के भन्ने नारा लाग्छ। प्रचण्ड पनि राजावादी हुन्, किनभने केपी ओलीलाई गाली गरिरहेका छन् नि त। केपी ओली त कुहिएको अन्डा हो भनेर भने नि त के उहिले यो केपी ओली भनेको कुहिएको अन्डा हो, न यो काम लाग्छ न फ्याँको भने पनि गनाउँछ भनेर चाहिँ त्यस्तो खालको शब्द त बोलेकै हुन् नि त।
होइन उहाँहरू। नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको उतार चढाव, अहिले त कुनै बेला संसद भवनमा कुर्ची हानाहान देखिन्थ्यो, तर अहिले त महाधिवेशनमै कुर्ची हानाहानसँगै 5जना घाइते भएको पनि अवस्था देखियो। एकातर्फ राजावादी शक्तिहरूलाई एकाएक पक्राउ गरिरहेको छ भने कुनै पनि कानुनी कटघरामा उभिएकाहरूले निकास पाउँदैनन् कि लामै समय पो जाकिने हुन् कि भन्ने पनि एउटा माहौल तयार भएको छ। एकातर्फ राजावादी शक्तिहरूले अब राजा फर्किसके, हामीले त राजा फर्काउने टुङ्गो नै लगाइसक्यौँ, अथवा 15 गते राजा गद्दी आरोहण हुन्छ, पूजापाठ पनि गरिसक्यौँ भन्दै खुसियाली मनाएको अवस्था छ भने एकातर्फ फेरि सदनबाट राजा बाघ थिए, मरेका बाघ थिए, तिनैको सिनो बोकेर हिँडेका राजावादी शक्तिहरूको पनि काँध गनाउने बेला भयो अब भन्ने जस्ता अभिव्यक्ति आएका छन्। यिनी यसै विषयमा कुराकानी गर्नका लागि नेपालका लागि नेपाली पार्टीका उपाध्यक्ष सागर खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
हस्, नमस्कार, धन्यवाद, ठीक छु।
आरामै हुनुहुन्छ? अब हिजो मात्रै धनुषामा, आज मात्रै धनुषामा कुर्ची हानाहान भयो, एमालेकै महाधिवेशनमा कुर्ची हानाहान भयो, 5जना घाइते पनि हुनुभयो। खास सदनमा कुर्ची हानाहान देखिएको थियो, अहिले त अधिवेशनमै कुर्ची हानाहान, यो कस्तो परिस्थिति आयो सागर सर?
प्रश्नका लागि तपाईँलाई धन्यवाद। वास्तवमा यो पार्टीहरूभित्र, यो नेकपा एमाले भित्र मात्रै होइन, पार्टीहरूभित्र सङ्गठन हत्याउने र पदमा पुग्नका लागि जसरी सुकै भए पनि त्यो पद र त्यो पदबाट लाभ लिनका लागि जुन किसिमको चाहिँ हामीले घटनाहरू घटेको देख्छौँ नि, यो त पार्टीको तपाईँले घटना भन्नुभयो। यहाँ विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा गोली हान्दाखेरि गोली हानेर मान्छे मरेको घटनाहरू छन्, त्यो पनि मधेसमै है। यो मधेस कस्तो खालको प्रदेश बन्यो त भन्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने प्रदेश, सबैभन्दा धेरै शिक्षामा पछाडि परेको प्रदेश, सबैभन्दा पछाडि पारिएको प्रदेश हैन। तपाईँ जस्तो सुकै तरिकाले व्याख्या गर्नुहोस्। त्यस सँगसँगै त्यो पार्टीमा त्यस्तो किसिमको घटना किन हुन्छ, विद्यालय व्यवस्थापन समितिमा को झगडा किन हुन्छ त निर्वाचनमा भन्दा त्यहाँबाट पद हासिल गरिसके पछाडि राज्यको स्रोत र शक्तिको दुरुपयोग गर्न पाइन्छ। तपाईँ जुनसुकै हालतमा पनि गुन्डा पालेर भन्नुहोस् हैन, पैसाको आडमा भन्नुहोस्, शक्तिको आडमा भन्नुहोस्, बल प्रयोग गरेर, पाखुराको प्रयोग गरेर, बुद्धिको प्रयोग गरेर होइन। पहिला पहिला चाहिँ राजनीतिक सङ्गठनहरूमा चाहिँ बौद्धिकताको प्रयोग गरेर राजनीतिक पद लाभ के भन्छ लिने काम हुन्थ्यो, राजनीतिक पदलाई चाहिँ चुनिने काम हुन्थ्यो। तर अहिलेको परिस्थिति कस्तो छ भने स्रोतलाई दुरुपयोग गर्न पाइन्छ है भन्ने हिसाब किताबबाट स्रोतमाथिको हस्तक्षेप गर्नका लागि यस्ता किसिमका घटनाहरू हुन्छन्। यसको सिधा असर केसँग जोडिन्छ भन्दा भ्रष्टाचारसँग जोडिन्छ। किन नत्र भनेदेखि मान्छेले कुर्सी हानाहान गरेर आफ्नो ज्यान नै गुमाउनु पर्ने अवस्थामा पुगेर एउटा राजनीतिक दलको पदको लागि, एउटा राजनीतिक दलको जिम्मेवारीका लागि, आफ्नो मान्छे त्यहाँ पुर्याउनका लागि यति धेरै हत्यासम्मको अभियोगमा, ज्यान मार्ने अभियोगसम्मको क्रियाकलाप गर्छ त।
त्यो जुन हिसाबले अब सरकारका ठुलो शीर्ष नेताहरूप्रतिको प्रहार त देखिएकै थियो, अहिले त नेपाली जनता आफू आफूमै पनि लड्न सुरु गर्यो होइन त अब।
एकदमै यो त उनीहरूको नियमितको कार्य हो, यो राजनीतिक दलहरूभित्रको नियमितको कार्य हो। तपाईँ त्यो विद्यार्थी सङ्गठनको निर्वाचनमै भन्नुहोस् न, खुकुरी हानाहान हुन्छ। कारण के हो त भन्दा त्यो सङ्गठनको पद हासिल गरिसकेपछि त्यो सङ्गठनबाट राजनीतिको उच्च पदमा पुग्न पाइन्छ। त्यो पदमा पुगिसके पछाडि राजनीतिलाई स्रोत बनाएर, पेसा बनाएर हैन, पेसा बनाएर राजनीतिबाट के गर्न सकिन्छ त भन्दा राज्य दोहन गरेर चाहिँ लाभ गर्न सकिन्छ भन्ने जुन मानसिकता यहाँ दिमागमा घुसारिदिएको छ आम कार्यकर्ताहरूको, त्यसको कारणले गर्दाखेरि त्यस्तो किसिमको घटना घट्छ नि। नत्र भनेदेखि राजनीतिक पद भनेको त उसले पार्टीलाई कसरी बुझेको छ, पार्टीको दर्शनलाई कसरी बुझेको छ, उसले पार्टीलाई कहाँसम्म पुर्याउन सक्छ, उसको विचार के हो, उसको वाक शक्ति कति छ, सङ्गठन गर्न सक्ने क्षमता कति छ, यी कुराहरूले निर्धारण गर्छ नि। तर अबको राजनीतिक दलहरूका भनौँ न यो गणतन्त्रलाई चाहिँ नै अँगालेर अँगालो मारेर हिँडेकाहरूको जो भ्रष्टाचारवादीहरू छन्, यो देशलाई चुर्लुम्मै भ्रष्टाचारमा डुबाएर यो देशलाई चाहिँ नै पुरै के त भन्दाखेरि आन्तरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमै देश समाप्त पार्ने वादीहरू जो छन्, उनीहरूको एउटै मकसद भनेको राज्यलाई समाप्त गर्ने। त्यो भनेको भ्रष्टाचार गर्नका लागि त यो पार्टीभन्दा राम्रो चिज त केही पनि छैन, पार्टी सङ्गठनभन्दा राम्रो केही छ हो।
हो,
त्यस कारणले तपाईँ त्यो विद्यार्थी सङ्गठन भन्नुहोस्, मजदुर सङ्गठन भन्नुहोस्, ती हरेक सङ्गठनहरू जुन गणतन्त्रवादीहरूका चाहिँ छन् त्यहाँ हरेक पटक यस्तै हुन्छ। मान्छे मरेका उदाहरणहरू छन्, खुकुरी हानाहान भएका उदाहरणहरू छन्। त्यस कारणले गर्दा त्यो गुन्डागर्दी, पार्टी अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, यी दुईटै चिजका कारणले गर्दाखेरि यस्ता घटनाहरू भएका हुन्।
त्यो त जुन हिसाबले गणतन्त्रले स्वतन्त्रता दियो भनिरहँदाखेरि त मान्छे नै कुट्ने किसिमको, मान्छे नै मार्ने किसिमको स्वतन्त्रता दिएछ होइन त?
एकदमै एकदमै होइन नि, यो त सत्ताको सुप्रिम पावरमै क्रिमिनल छ नि त। यो देशको राष्ट्रपतिले कृत्य काम गर्छ, बिरामी भयो भनेर कानुनभन्दा बाहिर गएर पैसा लिएर हिँड्छ होइन, पैसा लिएर चाहिँ उपचार गरे भन्छ। अनि यो देशको प्रधानमन्त्री नै भ्रष्टाचारको केसमा मुछिएको छ। यो देशका सम्पूर्ण भूपू प्रधानमन्त्रीहरू एउटा न एउटा केमा त भन्दाखेरि भ्रष्टाचारको मुद्दामा मुछिएका छन्। जुन देशमा एउटा जब 20-22 अरब रुपियाँ पैसाको विमानस्थल बनाउँदै गर्दाखेरि दशौं अरब रुपियाँ पैसा चाहिँ आधाभन्दा धेरै भ्रष्टाचार गरिन्छ भने त्यसका लागि यो झगडा भएको।
यो त टेलर मात्रै रे अझै।
यो सम्पूर्ण कुरा न यो देश विकास गर्नका लागि हो, न देशलाई समृद्ध बनाउनका लागि, न यो देशवासीलाई खुसी बनाउनका लागि, न रोजगारी उत्पादन गर्नका लागि, न उत्पादन गर्नका लागि, न उत्पादकत्व बढाउनका लागि, यो केहीका लागि होइन। न विदेशमा बसेका युवाहरूलाई स्वदेशमा ल्याएर कुनै स्वरोजगार बनाउनका लागि, न किसानलाई मल चाहिएको छ त्यो मल दिनका लागि, के का लागि त्यो कुर्सी हानाहान हो त, के का लागि झगडा हो त भन्दा सिर्फ तपाईँले त्यसमा एउटै कुरा पाउनुहुन्छ, त्यो भनेको शक्तिमा पुग्छु र त्यो शक्तिबाट मैले भ्रष्टाचार जन्य क्रियाकलापहरू चाहिँ ठेक्का लिन्छु, पट्टा लिन्छु, मसँग यति सङ्गठन छन्, मसँग म यस्तो सङ्गठनको हुँ भनेर दादागिरी गर्छु, प्रशासनलाई धम्काउँछु। यही नै हो। किन त भन्दा राजनीति त टोटल्ली केमा परिणत भयो त भन्दा गुन्डागर्दीमा परिणत भयो। फलस्वरूप तपाईँले के पाउनुहुन्छ त भन्दा गुन्डा मन्त्री भएको पाउनुहुन्छ, होइन, अपराधीहरू चाहिँ के त भन्दा सांसद भएको पाउनुहुन्छ। हो, यस किसिमको क्रियाकलापहरू गर्नका लागि यस्ता किसिमका क्रियाकलापहरू हुन्छ। यो तर उनीहरूका लागि यो नौलो कुरो होइन।
होइन, तपाईँले भनेअनुसार गुन्डा मन्त्री सांसद भएको त अब आइया उइया सुनिन्छ, देखिएको पनि छ भने अहिले त अब तिनैले फेरि अर्कालाई कुट्ने प्रवृत्ति चल्यो क्या। अहिले युवाप्रतिको प्रहार देख्नु भएको छैन अहिले?
यो त यस्तो हो, उनीहरूको कल्चर नै बसिसक्यो क्या, उनीहरूको एउटा संस्कार नै के हो त भन्दा गुन्डागर्दी भइसक्यो। अहिलेको राजनीतिको के भन्छ सत्तामा बसेकाहरूको संरक्षण नै तपाईँ भन्नु न, कुनै पनि पार्टीको स्थापना हिंसा नगरिकन भएको छैन नि त। हिंसाबाट नै पार्टीको सिर्जना भइसकेपछि त उसले त्यो हिंसा त छोड्दैन नि। किन त हिंसा नै के हो त, शक्तिको स्रोत हो भन्ने उसले बुझ्छ, होइन। चाहे तपाईँ काङ्ग्रेसको के भन्छ इतिहास हेर्नुहोस्, चाहे एमालेको इतिहास हेर्नुहोस्, झन् माओवादीको त तपाईँलाई हामीले भन्नै पर्दैन। चाहे त्यो तराईमा भएको चाहिँ दलहरूको कुरा गर्नुहोस्, उपेन्द्र यादवको दलको कुरा गर्नुहोस्, मधेसवादीहरूको, अस्ति भर्खर आएको सीके राउतको कुरा गर्नुहोस्, त्यस्तै गरेर रेशम चौधरीको कुरा गर्नुहोस्, यी सम्पूर्ण रूपबाट चाहिँ हिंसाबाट नै के भएका हुन् त उत्पादन भएका दलहरूले। त्यो त के त भन्दाखेरि त्यो हिंसा गर्ने मान्छे त गुन्डागर्दी नै गर्छ नि, त्यसको त जे रोपो त्यही फल्छ नि। हिजो अरूलाई हिंसा गर्थ्यो, अब आज आफ्नै मान्छेलाई हिंसा गर्छ, त्यो त दुनियाँको त जगजारै हो नि।
तर सागर सर, जुन हिसाबले त्यो त जुन हिसाबले तपाईँहरूले भन्नुहुन्छ नि गणतन्त्र अब पतन हुने कि बाटोतिर लाग्दैछ भनिरहँदा पनि अझ राजावादी शक्तिहरूलाई चाहिँ पतनको बाटोमा लग्दै हो कि जस्तो देखिया छ नि हिजोको जुन खेमराज सरको पक्राउले त।
हो, तपाईँले यो कुरालाई म कहाँनिर लगेर जोड्छु भनेदेखि राज्यले तपाईँलाई पनि अहिले चाह्यो भने पक्ड्न सक्छ, होइन? त त्यसको कज हुनुपर्छ क्या, त्यसको कज हुनुपर्छ। तपाईँले कस्तो गतिविधि गर्नुभयो त, आरोप लगाउन सक्ने खालको, या तपाईँले के किसिमको अपराध गर्नुभयो त? अपराधीलाई त जुनसुकै बेला पनि राज्यको काम नै त्यही हो नि, होइन? शान्ति सुरक्षा कायम गर्ने, कसैमाथि चाहिँ नि दखल हुने काम भयो भने त जुनसुकै बेला। तर खेमराज सेढाई दाईको जुन किसिमको चाहिँ पक्राउ गरिएको छ, घटना भएको चाहिँ लगभग चाहिँ के भन्छ 35-40 दिन पछाडि चाहिँ उहाँलाई जुन किसिमले चाहिँ पक्राउ गरिएको छ, यो त अत्यन्तै निन्दनीय र खेदजन्य छ नि। यो त निरङ्कुशताको पराकाष्ठा भएन र। तपाईँलाई अर्को कुरा म के भन्छु भने जति पनि राजावादीहरूलाई पक्रिएको छ, ती राजावादी मात्रै भएर होइन नि, हिन्दू भएर पक्रेको क्या, हिन्दूवादी भएर। यहाँ हिन्दू हुनै पाइएन। जसरी पहलगाम, यहाँ सुन्नु न, तपाईँलाई पनि समाउँछ, तपाईँले माला लाउनु भएको छ नि रुद्राक्षको माला लगाएको न्युमा पनि तपाईँलाई समात्न सक्छ नि।
ए, हिन्दू राष्ट्र चाहनेहरू पक्राउ परे।
यहाँ त यो त पहलगाममा जसरी हिन्दू भनेर जसरी आतङ्ककारीहरूले चाहिँ हिन्दूहरूलाई चाहिँ नाम सोधी सोधी, होइन, काम सोधी सोधी त के भन्छ हिन्दू होस् कि मुस्लिम होस् भनेर चाहिँ ग्रुप छुट्याएर गोली हाने नि, त्यस्तै हो यो सरकार, हिन्दू विरोधीको सरकार हो नि त यो त। यो त सनातन धर्म मान्नेलाई त देख्नै सक्दैन नि त। उताको आतङ्ककारीले जसरी हिन्दूहरूलाई मारो, त्यसै गरी यहाँको सरकारले आतङ्ककारी शैलीमा हिन्दूहरूलाई चाहिँ के गर्छ त भन्दा गोली ठोक्छ, मार्छ।
त्यो जुन हिसाबले अहिले राजावादी शक्तिहरूमाथि हतकडीका हतकडी लगाइरहँदा अब कसको पालो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
के फरक देख्नुहुन्छ त तपाईँ भन्नु न? जसको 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 उसलाई लाग्छ उसको पनि पालो आउँछ एक दिन, होइन, उसको पनि पालो आउँछ। 104 वर्षसम्म मेरै वर्चस्व चल्छ भन्ने राणाले त यहाँ हिसाब किताब बुझाएर जानु पर्यो, होइन, निर्वासनको जिन्दगी बिताउनु पर्यो, हो कि होइन? पञ्चायत ढल्छ भन्ने कसैलाई पनि लागेको थिएन, पञ्चायत त ढल्यो, स्वयं राजाले आफ्नो गद्दी छोड्नुपर्ने अवस्था भयो। भनिसके पछाडि यिनीहरूको पनि त दिन त लामो त छैन नि त।
कसरी आउँछ सागर सर? अब न्यायालय, न्याय संस्था सबै उनीहरूकै मातहतमा चलिरहेको रहेछ अहिले।
जुन दिन त्यो त हिजो पञ्चायतसँग पनि सबै कुरा थियो, राणासँग त झन् योभन्दा बढी थियो, होइन? जुन दिन टाइमिङ पुग्छ, टाइमिङ नजिक नजिक आउँदैछ। यो ज्योतिषले, म एउटा ज्योतिष होइन, म एउटा राजनीतिकर्मी, पेसाकर्मी, होइन, भएको कारणले गर्दाखेरि मैले के भन्छु त भन्दाखेरि समय नजिक आउँदैछ, समय नजिक आउँदैछ, जनताले सम्पूर्ण रूपमा बुझिसकेका छन्, भावनात्मक रूपमा जनताको मनभित्र के पसिसकेको छ भने अहिले भइरहेका मौजुदा दलहरू गणतन्त्रवादीहरू जो छन्, यी निखर गणतन्त्रवादीहरूबाट चाहिँ यो देश चल्दैन। यिनीहरूले यो देशलाई फसाउँछन्, बिगार्छन्, यिनीहरूबाट कुनै पनि कुराहरू चाहिँ सम्हाल्न सक्दैनन्। यिनीहरूले आर्थिक रूपमा चाहिँ देशलाई टाँट पल्टाइसके भन्ने कुरा जनताहरूले चाहिँ ठहर गरिसकेको अवस्था छ। त्यस कारणले
होइन, जुन हिसाबले नजिक आइरहेको छ भन्दा 15 गतेलाई नै टार्गेट गर्नुभयो तपाईँ?
होइन, 15 गते पनि, 15 गते त एउटा साङ्केतिक रूपमा बोलिएको कुरा भयो, 15 गते नै हुनुपर्छ भन्ने छैन। त्यसको राजनीतिक तपाईँले चाहिँ बिन्दुसँग जोड्नुभयो भने 15 गतेलाई गणतन्त्र दिवस भनेर मनाइन्छ, त्यही बिन्दुमा चाहिँ यसलाई समाप्त गर्नुपर्छ भन्ने कुरा त एउटा पक्ष भयो होइन। त्यो एउटा 15 गतेको कुरालाई तपाईँले त्यसरी हेर्नुहोला, 15 गते हुन्छ भन्ने कुरा त होइन, तर 15 गतेलाई हामीले केन्द्रबिन्दु बनाएर त्यो दिनलाई हामीले कालो दिनको रूपमा मनाउनुपर्छ भन्ने हिसाब किताबको कुराकानीलाई त त्यो त छँदैछ। तर पनि तपाईँ एउटा कुरा भन्नुहोस् न, हरेक कुरामा मैले अघि तपाईँलाई भने नि, हरेक कुरामा यहाँ हिन्दूको कुरा गर्ने बित्तिकै, यहाँ देशको माया गर्ने बित्तिकै, तिमीहरूले भ्रष्टाचार गर्यौ भन्ने बित्तिकै होइन, कसैले आवाज उठाउँछ भने त्यो आवाज उठाउने मान्छेलाई त यहाँ त बोल्नै नदिने, यति ठुलो निरङ्कुशता लोकतन्त्रको आवरणमा यति ठुलो निरङ्कुशता त यो संसारमा कहीँ पनि छैन।
होइन, बोल्न नदिने भन्दा पनि जुन हिसाबले प्रधानमन्त्रीज्यूको श्रीमतीले अब जो मान्छेले प्रधानमन्त्रीजीको विरुद्धमा लेख्छ, सामाजिक सञ्जालमा बोल्छ, उसको जिन्दगी अन्धकारमा छ भनेको त सुन्नुभयो नि। भोलिका दिनमा तपाईँको पनि जिन्दगी अन्धकारमा रहेछ होइन त?
त्यो त उहाँको काम, उहाँको श्रीमानले होइन, राधिका शाक्यको श्रीमानले, राधिका शाक्यले नै 5वटा के के काम गर्नुभयो त उहाँको श्रीमानले यो देशका लागि दीर्घकालीन रूपमा होइन? अहिलेसम्म त 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, के चाहिँ 5वटा त्यस्तो राम्रो काम गर्नुभयो जो चाहिँ 100 वर्षसम्म नेपालीहरूले सम्झन सकुन्? त्यो भनिदिए भइगयो त।
अब भ्युटार त 100 वर्ष रहिहाल्छ नि।
अन्धकारमा त त्यसै पनि यो देशै अन्धकारमा पुगिसक्यो, देशै टाँट पल्टिसक्यो, त्यसै त यो देश अन्धकारमै छ त। एक करोड युवाहरू चाहिँ नि विदेश नागरिकहरू चाहिँ देशभन्दा बाहिर छन्, तिनीहरू त अन्धकारमै छन् त। जसले यो देशमा चाहिँ आफ्नो स्वास्नी छोराछोरी होइन, आफ्ना इष्ट मित्र सम्पूर्ण रूपबाट चाहिँ त्याग गरेर चाहिँ विदेशी नागरिकता लिइसके, यहाँ देशको नागरिकता त्याग्नेहरूको चाहिँ भिड लागिसक्यो भने योभन्दा कति अन्धकारमा लान खोजिराख्नु भएको छ। अब एउटै काम त छ, त्यही देश कसैसँग विलय गर्ने वा देश बेचिदिने, त्यही भन्न खोज्नु भएको होला नि। नत्र भनेदेखि के चाहिँ राम्रो काम गर्नका लागि चाहिँ उद्धत गर्नु भएको छ र उहाँहरूको जय जयकार गर्ने, गुणगान गाउने, त्यो कुरालाई भन्नु पर्यो नि त। यहाँ हिन्दू सुन्नु न, जस्तो खेमराज सेनाई, दुर्गा प्रसाई होइन, मनोज सापकोटा, पशुपति खड्का लगायतका साथीहरूलाई त्यो राजावादी भएर मात्रै पक्रेको होइन क्या, त्यो हिन्दू भएर पक्रेको हो के।
जुन हिसाबले
त्यो कुरालाई त तपाईँले बुझ्नु न। पहलगाममा कसरी मारियो त आतङ्ककारीहरूले? हिन्दू भएर चाहिँ नि पक्राउ गरिएको हो नि त। यहाँ तपाईँले पशुपतिनाथको संरक्षण गर्नु पर्यो होइन, हिन्दू धर्मको संरक्षण गर्नु पर्यो, सनातन धर्मको संरक्षण गर्नु पर्यो, बुद्धको संरक्षण गर्नु पर्यो। यस्ता कुराहरू तपाईँ बोल्न थाल्नुहुन्छ भनेदेखि यो सरकारले तपाईँलाई टार्गेटमा बनाउँछ।
भनेपछि दोषी भएका कारणले होइन, हिन्दू भएका कारणले पक्राउ परेका हुन् अहिलेका।
दोषी भएका कारणले त हुँदै होइन नि त। यो कुरालाई तपाईँले के इङ्गित गर्नुपर्छ त भन्दाखेरि
देख्नु भएन त्यो जुन तिनकुनेमा उहाँले गाडी हाँकेर प्रहरीलाई नै किच्ने गरी लिएर गएको
प्रहरीलाई किचेको छ त? छैन नि। कहाँ किच्नुभयो प्रहरीलाई? प्रहरीले टियर ग्यास फालिसके पछाडि उहाँमा एउटा आवेग आएर गाडीलाई अलिकति अगाडि लिएर जानुभयो। के एकजना प्रहरीलाई क्षति भयो? त्यहाँ प्रहरीले त उहाँकै मान्छेहरूलाई चाहिँ कुटेको देखिँदैन र सिन। एकजना प्रहरीले त उहाँलाई नै समातेको थियो नि, प्रहरीले त सिसा फुटाउन लागेको थियो नि।
होइन। सुरक्षाकर्मीहरू अराजकता भएपछि त त्यो संयम बनाउनका लागि त्यो त अस्त्र त अपनाउनु पर्यो नि त केही न केही। त्यत्तिकै लर तिनीहरूलाई
प्रहरीले नागरिकको घरमाथि बसेर टियर ग्यास फाल्दै गर्दाखेरि चाहिँ त्यो एकदम शान्तिपूर्ण भयो। प्रहरीले हिँडिराखेको मान्छेलाई पछाडिबाट गोलीले हान्दै गर्दाखेरि त्यो एकदम शान्तिपूर्ण भयो। तिनकुनेमा घटना हुन्छ, गएर कोटेश्वरमा चाहिँ के भन्छ मान्छेलाई चाहिँ कुटिन्छ पिटिन्छ, उहाँ जडीबुटीमा गएर गोली ठोकिन्छ, त्यो प्रहरीले शान्तिपूर्ण गरेको भयो। के भन्छ प्रहरीमा आएका मान्छेभन्दा प्रहरीको सङ्ख्या बढी भनिन्छ, त्यहाँ सयौँ हजारौँ राउन्डमा चाहिँ नि अश्रु ग्यास फ्याँकिन्छ, गोली फ्याँकिन्छ, रबरका गोली फ्याँकिन्छ। कतियौँ दिनसम्म चाहिँ नि यतिजना घाइते भए, कतिवटा गोली चलाए भन्ने कुरालाई चाहिँ गुपचुप राखिन्छ। र घटनामा देखिएको संसारले देखेको चिरको कुरालाई पनि भिडियोलाई पनि डिपफेक भनिन्छ। अनि त्यो कुरा चाहिँ नि प्रहरीले सम्पूर्ण रूपमा वा राज्यले सम्पूर्ण रूपमा राम्रो गरिदियो भनेर भनिदिनु पर्ने। अनि एउटा दुर्गा प्रसाईले चढाएको गाडीको कारणले चाहिँ यो सबै घटना भयो भनेर उसैलाई लगेर जोड्नुपर्ने कुरो चाहिँ न्यायसङ्गत होइन। यसको चिरोफान त छिनफानो त अदालतले गर्छ नि त, कानुन छ नि त देशमा, त्यो कानुनले त गर्ला नि त, अन्धो त भइसकेको छैन होला नि कानुन।
होइन, कानुनले गर्दो रहेछ। रेशम चौधरीलाई जुन हिसाबमा पक्राउ गरियो 5 घन्टा पछाडि ए त्यो त अदालतको झुटो थियो भन्ने हिसाबले।
रेशम चौधरीको घटना छुट्टै हो। रेशम चौधरीको घटना प्रहरीलाई नै थुनामा राखेर प्रहरीलाई नै कुटी कुटी मारिएको घटना र यहाँ चाहिँ प्रहरीले नै मान्छे मारेको घटना हो क्या। यो कुरालाई त्यसरी बुझ्नु न।
यो कुरालाई चाहिँ तपाईँले त्यसरी हो घटना घट्यो त्यो एकदम दुःखदायी छ, मानिसहरूको हाताहाती भयो त्यो एकदम दुःखदायी छ हैन, तर त्यसको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने। कुनै पनि एउटा मानवाधिकारवादीले, मानवाधिकार सङ्गठनले यस विषयमा केही कुरा निकालेको देख्नुभयो? कुनै पनि पत्र पत्रिकाहरूले एकोहोरो रूपमा राजावादीको आन्दोलन हिंसात्मक भयो भनेर भन्ने भन्दा बाहेक राज्यबाट भएको हिंसालाई उसले कहीँ पनि लेख्यो? हिजो एउटा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै थियो सरकारको चाहिँ समाचार भन्ने। आज तपाईँले हरेक ठुला मिडिया हाउसहरूले चाहिँ सरकारको बचाउ गरेर सरकारको पक्षबाट समाचार लेखिराखेको, निष्पक्ष होइन, सरकारको पक्षलाई लिएर समाचार भनिराखेको देखिन्छ हैन। नेपालीलाई यो गणतन्त्रको माया छैन, नेपालीलाई यो धर्मनिरपेक्षताको माया छैन, यो सङ्घीयताको माया छैन, तर विदेशीहरूले चाहिँ नि यो धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रको माया गरिदिनु पर्ने के कारण हो? त्यस्तो नेपाललाई यो व्यवस्था टिकाइराख्नु पर्ने कारण के हो भन्दाखेरि यो नेपाललाई त सग्लो राख्नु छैन, यो नेपाललाई त कहीँ न कहीँ विलय गराउनु छ। यहाँ राजनीतिक अस्थिरता पैदा गरेर नेपाली नेपालीको बिचमा झैझगडा लगाएर उनीहरूलाई फाइदा लिनु छ। त्यस कारणले मेरो सन्देश चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि हिजो पनि 2007 साल ल्याउनका लागि राजा र राजनीतिक दल र नेपाली जनता, नेपाली सेना सबै एक ठाउँमा आएर 2007 सालमा प्रजातन्त्र आएको थियो र देशले अर्को कोल्टे फेरेको थियो निरङ्कुशताबाट भने हिजो 2047 सालमा पनि राजा राजनीतिक दलहरूको बिचमा सम्झौता भएर यो देशले एक प्रकारको चाहिँ लय लिएको थियो, प्रजातान्त्रिक लय भने अहिले पनि केही बिग्रेको छैन। राजा र राजनीतिक दल र नेपाली सेना यो तिनवटा चिज मिलेर यो देशलाई स्थायित्वको बाटोतिर लिएर जानका लागि यदि हामीले ढिलो गऱ्यौँ, राजनीतिक दलहरूले ढिलो गरे भनेदेखि बढारिने त उनीहरू नै हुन्, आउने त राष्ट्रवादी नै हो, आउने त राजा नै हुन्। तर हामीले भन्दै गरेको कुरा चाहिँ राजा कस्तो खालको, धर्म कस्तो खालको, कस्तो किसिमको विकेन्द्रीकृत शासन मोडल हुन्छ, कस्तो
होइन, तपाईँले राजा आउने नै हुन् भनिरहँदाखेरि धनराज गुरुङले संसद भवनमै उभिएर राजा मरेको बाघको सिनो हो, मतलब त्यो हिसाबले बाघ चाहिँ मरेको सिनो हो, त्यही बोकेर हिँडेका छन् राजावादी शक्तिहरूको काँध पनि गनाइसक्यो भने त तपाईँले सिनो बोकेर हिँड्ने?
त्यो धनराज गुरुङले भन्ने हैसियत त्यति राख्छन् र
बोलिसके भनिसके
होइन। त्यो त बोल्नका लागि त बाटोमा हिँडेर बरबराउँदै गर्दाखेरि किन त उनलाई बहुत टेन्सन छ, उनले सहकारीको टन्न ऋण खाएका छन्, श्रीमती भगाएका छन्, फेक रूपमा चाहिँ श्रीमतीलाई चाहिँ डिभोर्स दिएर चाहिँ सहकारीको रकम कोप्ल्याएका छन्। अब त्यो सहकारीलाई त बचाउनु त पर्यो नि त। केपी ओलीको डिफेन्स गरेन या चाहिँ यो सरकारको डिफेन्स गरेन भनेदेखि त उनलाई त समाउँछ नि त, कुनै न कुनै रूपमा त त्यहाँ त सरकारको डिफेन्स गर्नु पर्यो न, उसलाई कुनै न कुनै गुण लाउनु पर्यो अनि नै बचाउँछ, नत्र भनेदेखि त एकोहोरो रूपमा राजनीतिक प्रतिशोध साध्नका लागि होला रवि लामिछानेले सहकारीको पैसा ल्यायो होला नि, केलाई छानबिनको विषय होला, तर एकजना मात्रै रवि लामिछानेलाई सहकारीको मुद्दामा मुर्गा बनाएर होइन उनलाई मात्रै समातेर सहकारीको सम्पूर्ण कुराहरू चाहिँ समाधान भयो त भाग्ने भागिराखेका छन्। धनराज गुरुङले पनि त्यो सहकारीको चाहिँ पैसा खाएका छन् भन्ने कुरा त प्रमाणित रूपमा नै लेखिएकै छ नि त त्यो सहकारीको प्रतिवेदनमा, तर खोइ त उनलाई समातिएको त, उनलाई नसमात्नका लागि त उनले त यो चिजहरूलाई त पक्षपोषण त गर्नु पर्यो नि त। दुई चारचोटि यसो राजावादीलाई अरू कसलाई गाली गर्ने त होइन, अरू त केही छैन उनीहरूसँग मुद्दा।
होइन, उहाँले मात्र होइन अरूले पनि चियानमा पुगेको राजा चियानमा पुगेको त सुन्नु भएको छ नि तपाईँले होइन?
मैले सुन्नु न, उहाँहरूसँग अरू कुरा सुन्नु न, उहाँहरूसँग सुन्नु न, उहाँहरूसँग अरू कुराको कुनै मुद्दै छैन। देश विकास गर्छौँ भनौँ भने कसैले पत्याउँदै पत्याउँदैनन्, बौलाएछ भनिहाल्छन् होइन। यो देशमा भ्रष्टाचारलाई कम गर्छौँ भनौँ भनेदेखि आफै शासन सत्तामा छ कसलाई भन्ने होइन, आफै सरकारमा गएर आफै आन्दोलनमा चाहिँ नि सडकमा के भन्छ कार्यकर्ता र भातृ सङ्गठनलाई उतार्नेले कसका लागि माग राख्दैछु, कसका लागि आन्दोलन गर्दैछु, त्यो कुरा त कसैले पत्याउँदैन नि त। एउटै मात्रै कुरा पाएका छन् उनीहरूले, त्यो भनेको राजा र राजावादीहरूलाई अश्लील कुरा गरेर दुनियाँले नपत्याउने कुरा गरेर उनीहरूले के गर्छन् त भन्दा बोल्छन् र त्यसबाट चाहिँ नि आफूलाई ध्यान आकर्षित गर्नका लागि सरकारले मलाई पनि केही खान दियोस् है, लाउन दियोस् है भन्नका लागि बोलिएको भन्दा बाहेक के हो र होइन। यहाँ त कसैले पनि राजावादी या राष्ट्रवादी या हिन्दूवादीलाई तपाईँले चलायो मात्रै भने पनि त्यो सञ्जालबाट नै उसिदिन्छ। तपाईँलाई प्रमाणित भइसकेको कुरा छ नि। तपाईँ बालेनको कुरा भन्नुहोस्, त्यहाँ एउटा हिरोनीको कुरा भन्नुहोस्, चाहे त केपी ओलीको कुरा भन्नुहोस् न, पदमा छन् र पो केपी ओली नसिद्धिएका त। तर जहाँसुकै जाँदाखेरि पनि केपी ओली हाई हाई भन्ने, हिजो केपी बा I love you भन्ने नारा लाग्थ्यो भने आज त केपी ओली के भन्ने नारा लाग्छ त?
देख्नु भएन भिरकुटी मण्डपमा we love you भनेको फेरि।
हो, ए त्यो भिरगुडी मण्डमा दुई चारजना मान्छे लगेर आफ्नै कार्यकर्ताहरू लगेर के भन्छ भजन मण्डली लगेर गरेर हुँदैन। सार्वजनिक कार्यक्रमको कुरा गर्नुहोस् न, सार्वजनिक कार्यक्रमको कुरा देखियो त, अस्ट्रेलियामा देखियो, बेलायतमा देखियो, होइन, जुनसुकै ठाउँमा पनि उसैले गरेको केपी ओली कपमा नै के नारा लाग्यो त्यो पनि देखियो नि त। आफ्नो भजन मण्डलीहरूलाई त जे पनि भजन गाउन लगाउन पाइगयो नि। तपाईँ गजलको कार्यक्रममा गएर रञ्जित गजमेरको गजल गाउनुहोस् भन्यो भने त उसले त्यही गाइदिन्छ नि। हो, त्यस कारणले गर्दाखेरि ती पेड मान्छेहरूले के के भने भन्ने भन्दा पनि वास्तवमा कुरा के हो त भन्दा राजा यो देशको समस्या होइन, राजावादी यो देशको समस्या होइन, समस्या भ्रष्टाचारवादीहरू हुन् क्या, देश लुट्नेवादीहरू हुन्, यी लुटेरावादीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू चाहिँ के हुन् त समस्या हुन्। जसले यो देशलाई 27 खर्ब ऋणमा पुर्याउन लाग्यो, जसले यो देशमा चाहिँ उत्पादनको नाममा शून्य उत्पादन गरेर 96% आयातमा यो देशलाई निर्भर गरेको छ, जसले यो देशमा उत्पादन सामान उत्पादन नगरेर नागरिकलाई चाहिँ के गर्छ त उत्पादन गरेर बेच्छ। 12 कक्षा पुग्ने बित्तिकै यो देशका कलिला नानी बाबुहरूलाई रुँदै रुँदै विदेश खेद्छ, तिनीहरू चाहिँ यो देशको समस्या हुन्। जसले यो देशमा 12 खर्बको बेरुजु बनाएको छ त्यो चाहिँ यो देशको समस्या हो। जसले चाहिँ नेपालको प्रहरीलाई, नेपालका कर्मचारीहरूलाई हैन नियोजित रूपमा योजनाबद्ध रूपमा चाहिँ भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, उनीहरू चाहिँ यो देशको समस्या हुन् के।
होइन, अब शीर्षस्थ नेताहरूले त समस्या देख्नु भएको छैन क्या, उहाँहरू त खुसी हुनुहुन्छ, हामीले सुशासन दिएका छौँ, समृद्धि दिएका छौँ, हाँसी खुसी बस्न पाएका छन् नेपाली जनताहरू भन्दै हुनुहुन्छ।
यो त कस्तो हो भने कसैले चाहिँ नि अलिकति आवाज उठाउँदै गर्दाखेरि किन आवाज उठाएका अरे, भतुवाहरूले त दुध भात त खान पाएकै होला नि त भनेर भन्थ्यो अरे, किनभने उसको कुकुरले दैनिक दुध भात खान्थ्यो अरे के। यो त उनीहरू त कस्तो त भन्दाखेरि यो सत्ताको चाहिँ नि प्यासमा हैन, यो सत्ताको चाहिँ नि भोगमा विलासमा उनीहरू त अन्धो भएका छन् नि त, उनीहरूले त केही पनि देख्दैनन्, सब थोक ठिक देख्छ क्या। त्यहाँसम्म त उनीहरूलाई सूचनै पुर्याइदियो। बिचौलियाहरूको चाहिँ यस्तो घेरा छ, त्यो घेराले त केपी ओलीलाई के भइरहेको छ भन्ने कुरा नै भनिदिँदैन नि, किनभने त्यो बिचौलियाको घेराले त यो देशमा त त्यहाँ कुर्सी हानाहान भएको कुरो त केपी ओलीलाई थाहा नभएको पनि हुनसक्छ, किनभने त्यो बिचौलियाको घेराले त्यहाँसम्म त्यो सूचना चाहिँ ढिलो गरी पुर्याइदिएको पनि हुनसक्छ। यो त बिचौलियाको घेराले चलाएको हो नि त, त्यो मैले भनेको होइन, संसदमा अमरेश कुमार सिंहहरूले भनिराखेका छन् यो देशमा चाहिँ 20 जना बिचौलियाहरूले चाहिँ जोसुकै आए पनि यो देशको सत्ता चलाउँछ भनेर भनिसकेपछि त आधिकारिक रूपमै संसदमा चाहिँ सांसदहरूले यो कुरा भनिरहेका छन् नि त। बिचौलिया कसको बेडमा जान्छ पुगेका छन् भन्ने कुरा त यो स्वयं सत्ताधारीहरूले नै भनिराखेका छन् नि, मैले हो त भन्ने।
गगन कुमार थापाजीले नै भन्नुभयो।
हो, गगन कुमार थापा चाहिँ सत्ताधारी नै हुन् नि त, सत्ताधारीले नै भनिरहेका छन्। सरकारको विरोध त कहाँ राजावादीले मात्रै गरिरहेका छन् त, शेखर कोइराला पनि त राजावादी नै हुन् नि त, गगन थापा पनि त त्यसो भए राजावादी नै हुन् नि त, सुनिल शर्मा पनि राजावादी नै हुन् नि त। अस्ति केपी ओलीले कारवाही गरेका कान्छाराम तामाङ पनि त राजावादी नै हुन् नि त, किनभने सरकारको विरोध गरे नि त।
भनेपछि काङ्ग्रेसका कित्तामा भएका कतिपय साथीहरू पनि राजावादी शक्तिमा प्रवेश गरे त्यसो भए?
प्रचण्ड पनि राजावादी हुन् किनभने केपी ओलीलाई गाली गरिरहेका छन् नि त। केपी ओली त कुहिएको अन्डा हो भनेर भने नि त के उहिले, यो केपी ओली भनेको कुहिएको अन्डा हो, न यो काम लाग्छ न फ्याँको भने पनि गनाउँछ भनेर चाहिँ त्यस्तो खालको शब्द त बोलेकै हुन् नि त।
होइन, उहाँहरूमा त त्यो प्रतिकार चलिरहन्छ। कहिले सम्माननीय प्रधानमन्त्रीजीले
त्यसो त ऊ पनि राजावादी भयो नि त, त्यसको मतलब।
उहाँ प्रचण्डजी चाहिँ राजावादी हुनुहुन्छ भन्नुहुन्छ, फेरि प्रचण्डजीले चाहिँ ओलीजी चाहिँ राजावादी हो है भन्नुहुन्छ, त्यो दोहोरी त चलिरहन्छ।
हो, उसले उसलाई राजावादी भन्दै भन्दै गर्दाखेरि चाहिँ ठिक, जो असली राजावादीहरू छन्, जो असली राष्ट्रवादीहरू छन्, जो असली देशभक्तहरू छन्, उनीहरूले चाहिँ तिमीहरूले गलत गर्यो भनेर भन्दै गर्दा सामान्यतया सनातन र हिन्दूको पक्षमा बोल्दै गर्दाखेरि च्याप्प समात्नुपर्ने कारण के छ? कारण त त्यही हो नि त, स्वरूप मात्रै फरक हो नि होइन। पहलगाममा गोली हानेर मारियो होइन हिन्दूलाई, यहाँ बस समातिन्छ। अनि यो कुरालाई लगेर म कहाँनिर जोड्दैछु त भन्दा भर्खरै मात्रै भारतबाट चाहिँ नै भाजपाका होइन विदेश विभाग का चाहिँ हेर्ने एकजना विजय चौथाइवाले आउनुभयो। अनि उहाँ यहाँका दलहरूले उनले त यो कुरा डिक्लियरली बोलेका छैनन्, तर यहाँका मान्छेहरूले चाहिँ के भने त भन्दा यो अहिलेको गणतान्त्रिक व्यवस्थाको विरुद्धमा चाहिँ भारत छैन भनेर भने। यो गणतान्त्रिक व्यवस्थाको विरुद्धमा भारत होस् कि समर्थनमा होस्, त्यो नेपालीलाई के सरोकारको विषय हो? नेपाली चाहिँ यो गणतान्त्रिक व्यवस्थाको पक्ष या विपक्षमा छन् केमा छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो नि होइन। उहाँहरूले के गरिराख्नु भएको छ, ठाडो रूपमा विदेशी हस्तक्षेपलाई सिधा केले गरिराख्नु भएको छ त देशमा भित्राइराख्नु भएको छ नि। त्यो त इक्जाम्पलको रूपमा साबित भयो नि त। हरेक पार्टीका नेताहरूले
होइन, अब भारत राज संस्थाको पक्षमा छैन भन्ने कुरा त बाबुराम भट्टराईजी पनि भारत पुगेर आएपछि उहाँले नै भनिसक्नुभयो।
अनि भारतले चाहिँ हिन्दूलाई समाउने, हिन्दूलाई मार्ने यो सरकारलाई समर्थन गर्ने, अनि उसको देशमा चाहिँ आतङ्ककारीले हिन्दू मारे भनेर यो त डबल स्ट्यान्डको कुरा भएन भारतको, यो त डबल स्ट्यान्डको कुरा भयो नि त। यहाँको सरकारले चाहिँ हिन्दूलाई देख्नै सक्दैन, हिन्दूका पुजारीदेखि लिएर हिन्दूका मठ मन्दिरमा काम गर्नेदेखि लिएर जोसुकै पनि गुरुहरूलाई गुरुजनहरूलाई चाहिँ दुःख दिन्छ यहाँको सरकारले। उहाँ पनि त हिन्दूलाई आतङ्ककारीले के गरिराखेको छ त, गोली ठोकेर मारिराखेको छ नि त। भनेपछि यहाँको सरकार र त्यहाँको चिजमा चाहिँ के फरक भयो र? अनि भारतको सत्तापन पक्षले चाहिँ यहाँका मान्छेहरूलाई सपोर्ट गर्नुको मतलब चाहिँ के हो त? यो त डबल स्ट्यान्ड भएन। यहाँको हिन्दूहरूको संरक्षण चाहिँ कसले गर्छ नि? अनि भारतको हिन्दूहरूको चाहिँ संरक्षणका लागि नेपालीहरूले चाहिँ बोलिदिनु पर्ने, नेपालीहरूको हिन्दूको संरक्षणका लागि चाहिँ कसले बोलिदिने त? हामीले त संसारभरिको हिन्दूको केन्द्र नेपाल हुन्छ, जब नेपाल हिन्दू राष्ट्र हिन्दू अधिराज्य हुन्छ तब भारत पनि हुन्छ, भारतलाई पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आवाज उठाइरहेछौँ नि। हामी चाहिँ त्यो ढङ्गले कुरा गर्ने, अनि इन्डियन सत्ता पक्षको डिप्लोमेसी चाहिँ त्यो ढङ्गबाट आउने भनिसके पछाडि त यो त डबल स्ट्यान्डर्ड कुरा भएन। यो के गर्न खोजेको त?
त्यो त सागर सर,
गर्न खोजेको चाहिँ के त भन्नुहोस् त, तपाईँ आफैले भन्नुहोस् त। प्र्याक्टिकल्ली नै उताको हिन्दूलाई कसले एट्याक गरिराखेको छ, यताको हिन्दूलाई कसले एट्याक गरिरहेको छ, अनि यताको हिन्दूलाई एट्याक गर्नेलाई कसले संरक्षण गरिरहेको छ, होइन? उताको हिन्दूलाई एट्याक गर्नेले कसले संरक्षण गरिरहेछ? त्यस कारणले गर्दाखेरि भारतीय पक्षहरूको चाहिँ नि डिप्लोमेसी नै करेक्सन गर्नुपर्छ के। जुन ढङ्गले उहाँहरूले चाहिँ नि डिप्लोमेटिकल्ली नेपाललाई हेरिराख्नु भएको छ नि, त्यसले कालान्तरमा उहाँहरूलाई नै के गर्छ त, रिफ्लेक्ट गर्छ क्या।
त्यो त जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि, अब कुनै न कुनै किसिमले छिटै नै राज संस्था पुनर्स्थापना हुँदैछ भन्ने यस्ता अभिव्यक्ति दिइरहँदाखेरि तिनकुनेको घटना भयो, राजाको प्रीति सवारी भयो, बल्खुको आन्दोलन भयो, त्यस पश्चात पनि विभिन्न सानसाना सङ्गठनहरूले पनि विद्रोह अथवा जनाउँदै जानुभएको छ, सरकारको विरोध गर्दै र राज संस्था पुनर्स्थापनाका कुरा गर्दै जानुभएको छ। तर पनि तपाईँहरूको उपलब्धि चाहिँ अहिलेसम्म केही त्यस्तो देखिएको छैन। तर एउटा उपलब्धि राम्रो बनाउनु भयो, शीर्ष नेताहरूलाई एक ठाउँमा उभाइदिनु भयो, गणतन्त्र फर्केर के अरे राज संस्था फर्केला नफर्केला आफ्नो ठाउँमा छ, तर पनि यी शीर्ष नेताहरूलाई एक ठाउँमा बस्नलाई चाहिँ अथवा एक ठाउँमा उभिनलाई चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभयो नि त।
होइन, त्यो पक्षबाट हेर्दै गर्दाखेरि त तपाईँले सोध्नुभएको पक्षको प्रश्न त तपाईँको तर्फबाट ठिक हो, तर मेरो तर्फबाटको जवाब चाहिँ के हो त भन्दा गणतन्त्र मान्नेहरू ठुला ठुला दलहरूलाई डिफेन्सिभ पोजिसनमा लिएर गएको हो क्या।
तपाईँहरूको आन्दोलनको उपलब्धि त्यो भयो होइन त?
हामीले उनीहरूलाई एक ठाउँमा लगाउनु भएको कर्नरमा पुर्याएको हो क्या, कर्नरमा पुर्याएको हो क्या।
कर्नरमा पुर्याउनु भयो तर गोल हान्न सक्नु भएन, तपाईँहरू हार्नुभयो नि होइन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो गणतन्त्रलाई बचाउनका लागि होइन अहिलेको परराष्ट्र मन्त्री आरजु देउबाले होइन चौकीदारी गरेको त तपाईँलाई थाहा छ नि त, भारतमा गएर होइन त्यहाँ कसलाई भेट्ने मौका पाइन्छ उनले, तर त्यहाँको पार्टीको एउटा सामान्य के भन्छ चाहिँ नि विभागको मान्छे आउँदै गर्दाखेरि उसले यहाँ आएर यो गणतन्त्रको संरक्षण गरिदिनु पर्ने या चाहिँ यो देशको व्यवस्थालाई चाहिँ संरक्षण गरिदिनु पर्ने हैसियतमा त पुग्यो नि त होइन।
स्वीकार्न तयार हुनुहुन्छ?
ठिक छ, उसको आफ्नै डिप्लोमेटिकल्ली स्ट्राटेजी होला भारतको, तर त्यहाँको मान्छे आएर यहाँ के भनिराखेको छ, यहाँबाट बाबुराम भट्टराई गएर के सन्देश लिएर गइराखेको छ, उनीहरूको हार गुहार र रोइलो चाहिँ के हो त? जहाँ भयो यी दुईटा जम्मा वक्तव्य राजाको, एउटा फागुन 6 गतेको वक्तव्य प्रजातन्त्र दिवसलाई हेरेर, एउटा नयाँ वर्षको लागि चैत 31 गते दिएको, जम्मा दुईटा वक्तव्यले यो गणतन्त्र हायल कायल भयो। अहिले जाला कि भोलि जाला कि भनेर चाहिँ उनीहरूले चाहिँ हायल कायलको स्थितिमा पुगे भने साँच्चै नै योजना बनाएर चाहिँ राजाले सडकमा आइदिने हो भने के तपाईँलाई लाग्छ अहिलेको सत्ता टिक्छ?
त्यो अवस्था देखिन्छ सागर सर?
टिक्दैन नि।